यहीँको कुखुरा हो, लोकल। कालिज। सफा गरौँ, कस्तो सुन्दर है। तर मान्छेले यति बच्चा नबचाएको है, यो सब साफ। यहाँ सबै उयो मान्छेहरू बस्ने है। पर्थ्यो
अझै छ त।
हो। आमामामा, ग्यासको त यहीँ रहेछ नि त आगो पनि। साह्रै दामी हो। ल लु लु, पान पराग एट
अलिक पातलो भएछ है यो त, कफी अलिक पातलो भयो।
हो, हल्का हालिदिनु ल त्यसो भने।
यो हल्का हालिदेऊ न, यो पातलो भयो आज त।
यत्तिको सफा चाहिँ हुनु पऱ्यो है ल।
त्यो सधैँ खाँदाखेरि अलिक उयो थियो, पातलो भयो।
हजुर,
हजुर
साह्रै दामी है यो।
कति हो?
गरिदिनु भयो
हो, कति हो भन्दा पनि बोल्दैन अब, के त्यो त फ्रीमा पाहुना पालेको नि, बोल्दै नबोल्नु भनेको छ क्या।
40 रुपियाँ।
हो,
म दिन्छु।
पर्दैन बेलुका मलाई फेरि आउँछु घर।
हजुर हो र,
यति यो सफा पनि ठिक छ भाँडा होइन।
जाऊ जाऊ भरे आइदिनु।
यति दिनमा कतिवटा बिक्री हुन्छ?
200-300वटा बेच्छ होला नि।
100-150। आमामा, हेर्दा यस्तो देख्छ,
एउटाको 20 अनि 100-150।
100
जाडो महिनामा त नि, जाडो महिनामा त यिनीहरूले नि खन्याउनु भ्याउँदैन नि फेरि।
हेर्दा यस्तो देख्छ, यो त भयङ्कर बिजनेस हो नि त है।
हो त, यो गिलास पनि हेर्नु न,
हो, गिलासमा चट्ट धेरै खानु हुँदैन, मात्छ। स्वास्थ्यलाई पनि याद गरेको क्या,
छिटो मिठो चट्टा गरेर पकाउनु।
छिटो मिठो हो, स्वास्थ्यलाई पनि याद गरेको,
भोलि अहिले उ हुन्छ,
फेरि यो एकताल पानी परेपछि खलास हुन्छ, फेरि पानी नै भइहाल्छ।
डिस्पोज पनि सजिलो भयो नि त।
स्वास्थ्यलाई पनि याद गरेको। ल एकचोटि चाखदिउँ है आम्मा
8 बजीसम्म हान्दैन
है।
है। बिहान कति बजी निस्किन्छ यिनीहरू?
8 बजीसम्म। यिनीहरू त बिहानै नि 2:30 बजी निक्लिन्छ यिनीहरू। अब बस स्ट्यान्ड तल सरेपछि यिनीहरूलाई गाह्रो पर्छ।
हजुर पनि वन कुखुरा है यो चाहिँ, काली छ लुन्ची।
हाम्रो मरिगयो सक्छ है फोनको।
ए
हो ल ल, अर्को मात्रै छ, अलिक गाह्रो भयो। त्यसलाई बनाउँदा माटो मात्रै बनाउनु पर्छ, माटो
पुरा काम हुँदैछ, धमाधम काम हुँदैछ हजुर। ल ठिक छ, ल ठिक छ। यतिको चाहिँ काम चाहिँ ड्याम कि ड्याम दिनु पऱ्यो है।
त्यो
लु काम चाहिँ गर्नुपर्छ है यतिको चाहिँ।
टिका पड्काइदियो घाम चाहिँ अनि चाहिँ अरूलाई
यो के को लागि हो हजुर?
हजुर,
यो के को लागि हजुर?
यो होटलको लागि
त्यस्तो गर्नु पऱ्यो क्या।
ए होटलको काम बिजी रहेछ धमाधम। ल ओटी शुद्धै है, ड्याम कि ड्याम ओभर टाइम। ल 8 बजीसम्म भन्छ होइन,
8 बजीसम्म
कहिलेसम्म दाजु यो बनाइसक्नु?
ओटी चाहिँ पड्काउनुपर्छ है।
आज त लगाउनु पर्ने नि,
अब बनाइसक्नुहुन्छ भएसम्म भोलि मात्र होला।
के सक्छ।
निचे लानु न, चढ्छ नि त।
यो त आफै जति गरे पनि उम्रिरहेको छ है।
यसको दाना हुन्छ नि त मुनि।
यो यहाँ उयो
दाना हुन्छ यसको?
सुथुनी जस्तो हुन्छ क्या,
ए यो उम्रिन्छ, उयो के अरे यो जिब्रे साग पनि उम्रिन्छ होला है,
जिब्रे साग उम्रिन्छ।
उम्रिन्छ नि होइन?
यो त एकैछिनमा उखालिसक्छ हौ यो चार त, यी एकैछिनमा उखालिसक्छ नि।
के लु उखाल त कान्छ, छिटो छिटो गरेर।
छिटो छिटो गयो
म यहाँ कहाँ उखालिदिनु, यहाँ तपाईँको काम होइन यो,
फेरि काम खाइदियो भने फेरि
तपाईँको काम खाइँदैन नि, भोलि जागिर खाइदियो नि नितेशले मलाई अनि त्यहाँ मारिहाल्छ नि।
मार्छ मार्छ।
मम्मीले दोकानमा
यहाँ अहिले सकेको कति दिन भइसक्यो, उता अस्ति उखालेको, त्यहाँदेखि उखाल्नु नभ्याएर
उखाल्दै उखाल्दै जानु न पहिला, अनि बढाल्नु न।
हुँदैन नि त, त्यसरी डबल काम हुन्छ क्या, सुथुनी जस्तै हुन्छ क्या यसको।
ए मुनि उयो गानो चाहिँ
ए है,
त्यही भएर उम्रेको उम्रै गर्छ। उता चाहिँ मैले खनेर निकालेको, यहाँ त
योपालि पड्केको चाहिँ छैन भनेपछि।
छैन।
पड्के चाहिँ खाने मान्छेले यहाँ वाक्क लगाइदिनु, पक्रेको
यहाँ हेर्नु अदुवा हो नि त यो त होइन, अदुवा हो नि यो होइन।
पड्केको छैन त नि।
अदुवा निकै सप रहेछ है, ऊ ठुलो भएछ।
मेरोमा कालो देखाएको छ।
सानो सानो रोपेकोलाई यो त अदुवा निस्केको हो। ए अदुवा भएको
बिउ निकाल्ने बेला भयो।
यी यस्तो हुन्छ सुथुनी जस्तो।
अदुवालाई त धेर गाड्नु पनि हुँदैन के,
यस्तो
यस्तो रहेछ नि त सन्डे।
गानो
पुरानो त यति लामो लामो छ, सेम सुथुनी, एउटा बोटमा तिन चारवटा हुन्छ त्यसको उयो क्या फल।
गानो। यो के न के दबाई त होला खास
यो के हो नि?
होला, सरसरी भन्छ नि त दबाई।
है। अहिले फेरि यसलाई महँगो भन्यो भने आमा एउटा पनि रहँदैन फेरि यो
ए रहँदैन यहाँ, कतिजना हुन्छ हुन्छ खेताला।
होइन। लु मलाई चाहियो भनेर
यो चाहिँ तपाईँको मुटु क्यान्सरको औषधि हो।
हँ
भनेर हालिदिनुपर्छ, भनेर हालिदिनुपर्छ।
क्यान्सरको औषधि हो यो।
आँखा चाहिँ यहाँ तलतिर दुईवटा झऱ्यो भने के गर्नु त्यो खाँदाखेरि? हाँ, मुखमा आँखा पुग्यो भने चाहिँ भरे त्यो उल्टो उल्टो भनेर। ऊ
अनि खै अनि यस्तो खालको क्यान्सरको औषधि भेट्यो भने त ओभर हुन्छ त नि।
सुठुनी
ऊ त्यो पत्ता भएकोमा हेर्नु जाउँ न, त्यहाँ छ कतिवटा, एउटै उसमा तिन चारवटा छ क्या।
हो। सुँगुरलाई चारो दिनु नि एकचोटि के हुँदो रहेछ।
होइन, यो चरचरे खानुहुन्छ भने यो भइहाल्छ नि। यो त मुन्टा खानुहुन्छ नि, अमिलो हुन्छ।
हाँस हेर्नु
ए जङ्गलमा हुने अमिलो मुन्टा यो यो तपाईँले खानुहुन्छ त नि, ल्याउनुहुन्छ त, अचार बनाउनुहुन्छ नि।
अँ अमिलो मुन्टा भएको छ नि। अमिलोसँग मिठो हुन्छ।
टक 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 गर्छ। आन्द्रा मजाले हुँदो रहेछ कुखुराको व्यवस्था यहाँ। सिकार त डरै डरै ढलेछ है, डरै ढले सिकार चाहिँ यो
निलो खालको चिज चाहिँ पाउँदैन भाउजू।
यहीँको लोकलै हो नि यो, होइन? सिकार चाहिँ सही ढल्यो, मजाको भयो सिकार चाहिँ। यसको जाँते सही हुन्छ, टाउको चाहिँ सही मजाको। पानी त यहाँ 24 घन्टा आउँदो रहेछ होइन?
हजुर, 24 घन्टा
पानीको त टेन्सनै भएन।
भएन पानी त।
मिटर चाहिँ घुम्छ।
यो घुम्दैन, यो सरकारी झाडा जोडेको कि त्यही भएर
ए पानीको अभाव छ भन्छ यहाँ, पानी त जति हो तपाईँले जति चाह्यो
आइरहेको छ। यो छार छ, त्यही भएर
पानी छैन,
छार भएर
पुच्छर भएर है। पानी त जति हो कन्टिन्यू हो। ए झन् टाउकै मिठो हुन्छ नि। त्यो चाहिँ चारो साह्रै मेहनतले काट्नु हुँदो रहेछ,
होइन।
अल्छी नमानिकन के
अल्छी।
मेहनत एकदम गर्नु हुँदो रहेछ। खै ए पिप्ला, त्यो अस्ति मैले भनेको थिएँ नि पिप्ला, पिप्ला चाहिँ महँगोमा बिक्री हुन्छ नि।
हुन्छ नि तर
पिप्ला त अर्ग्यानिक हो, पिप्ला हो यो, पिप्ला हो यो।
ए यो फल्छ त यहाँ।
यो अहिले तपाईँले उखालेको पिप्ला हो?
अँ, यिनीहरू पिप्ला त हो र यो।
त्यो उखाल्दै गरेको गानो भएको भनेको।
गानो भएको त होइन, गानो भएको चरचरे हो त्यो त।
पिप्ला त महँगो भन्छ नि।
यो चाहिँ पिप्ला रहेछ।
पिप्लाको त्यो खोर्सानी जस्तो हुन्छ नि होइन भाउजू? हो त्यो महँगो नि त्यो त पिप्ला त। फेरि पिप्ला चाहिँ नउखालेको,
उखालेको नि सबै उखालिदिएको यहाँको। उता छेउछेउमा छ क्या, राखिदिएको छु, छेउछेउमा छ, ऊ त्यतातिर पनि छ, फल्छ क्या त्यो चाहिँ।
ए पिप्ला हो यो चाहिँ, यो चाहिँ अर्को हो।
त्यो चाहिँ अर्को हो। त्यो पिप्ला अँ हो, पिप्ला पानको पात टाइपको कस्तो हुन्छ नि, सुठुनी टाइपको हो।
यो चाहिँ पिप्ला रहेछ। अँ ए ए
पानको पात जस्तो।
पिप्ला चाहिँ अब त्यो जस्तो फल्छ र त्यो उयसमा गर्दा देखिहाल्छ त युट्युबमा।
यो त तपाईँले भन्दै हुनुहुन्थ्यो कि।
हो पिप्ला, पिप्लाको त्यो सेतो सेतो आउँछ नि खोर्सानी जस्तो होइन त?
ए
पाकेपछि कालो कालो
पिरो पिरो हुन्छ त्यो।
खानुभयो?
आएको त घाँटी दुख्दा हामी त्यही खान्छौँ।
हो हो,
घाँटी दुख्दा खाने हो?
घाँटी दुख्दा दबाई हुन्छ नि त,
पिप्ला त त्यो हो नि त अर्ग्यानिक, यहाँ उसमा पनि राखेको हुन्छ, त्यसको महँगो छ, महँगो भन्छ।
भोटिङकोतिर हुन्छ नि।
हो अँ, अदुवा खेतीहरू यहाँ हुन्छ।
अनि यो राखेर के गर्नु, यो पुरै झारी हुन्छ होइन, त्यही भएर उखालिदिएको क्या।
तर उसले पनि त्यसको त जरा त छ नि त बाँकी।
निस्किहाल्छ यो चाहिँ।
ए ऊ यहाँ चारकोसीमा जति पाउने छ होइन, यहाँ कि यहाँ मात्रै उम्रेको?
पिप्ला पिप्ला
यो जङ्गलतिर त त्यति हुँदैन होला हौ यो पिप्ला त।
यो चाहिँ कहाँ?
यो यतातिर चाहिँ पाउँछ क्या
ए हो,
जङ्गलमै हुने हो नि यो, जङ्गली नै हो नि।
जङ्गलतिर कता कता चाहिँ छ।
कुखुरा त अनि यहीँको कुखुरा हो,
होइन, ऊ दाजुले ल्याउनु भएको
लोकल?
यहाँको भाइहरू मिलेर खाने अरे क्या। अनि
ए
अहिले
कालिज
त्यो काटेको।
लोकल त सानो
सखुवाको रुख कस्तो सुरिलो हो, आम्मामामामा यो त है सुरु सुरु। तर मान्छेले यति बचाएको नबचाएको भए यो पनि सब साफ हुन्थ्यो,
यो वनको उसमा भएको भएदेखि सकिसक्थ्यो नि।
सक्थ्यो। यहाँ सबै उयो मान्छेहरू बस्थ्यो है
घर पो भइसक्यो त्यो
घर बस्ने। यो पनि उयो हो नि होइन, सुनाखरीकै प्रजाति हो।
होइन,
यो पनि के? ए म त त्यो भित्तामै यो उयसमै हुने होइन, गमलामा रोपेको रहेछ।
गमलामा। यो त फुल्छ नि, सेतो सेतो होइन भाउजू?
यो पनि अर्किडै हो यो चाहिँ।
अर्किड हो।
यो अर्किड पनि धेरै प्रकारको हुँदो रहेछ हौ।
यो कटहर चाहिँ कस्तो फल्दछ हौ भाउजू?
ब्याग हेर्नु नि, आम्मामा
खै त्यो कसैले बर्डरको भन्छ।
बर्डर?
अँ,
कस्तो बर्डर?
त्यो नयाँ पत्ता देखेर चाहिँ मैले पनि ल्याएको, यता रोपिदिनु पऱ्यो भनेर।
कटहर भन्छ कि बर्डर भन्छ?
कटहर
बर्डर भन्दैछ, कहाँ जाने?
होइन, कुन चाहिँ अम्बक जस्तो छ त हौ एउटा बोट त।
बर्डर भनेको कस्तो हो?
अम्बक हो दुईवटा।
यो त अम्बकै हो। भाउजू?
टमाटर पनि रुखमै रोपेछ, सही गरेछ।
दुईवटा उम्रिएर आएको थियो, कुन चाहिँ बर्डर भन्यो भन्छ।
चराहरू त माथि माथि कराउँदैछ त हौ। चरालाई पनि मान्छे चाहिन्छ हौ। भित्रभित्र जङ्गलमा एउटै चरा पाउँदैन नि, थाहा छ? ऊ माथि कराउँदैछ चराहरू होइन? कुन चाहिँ चरा हो त्यो? जुरेली हो कि हो? होइन, भद्राई हो कि हो?
खोइ म त सर चिन्दिनँ।
ग्याङमा हिँड्दैछ तिनीहरू। ओ
भद्रा होला।
ओ
नितेशले चिन्छ नि, नितेशले चिन्छ नि।
होइन होइन,
यस्तो देख्दा पहिला ग्याती खानु मन पर्थ्यो।
माथि माथि छ
सिङ भएको मृग ल्याएको छ।
हजुर,
सिङ भएको
कहिले ल्याएको?
सिङ भएको छ अस्ति हामी गएर ल्याएको नि।
नयाँ पक्री ल्याएको?
अर्किडहरू यहाँ चाहिँ। यो चाहिँ रिसोर्ट, यो चाहिँ हरियालीको यस्तो दामी मजाको छ है। ए सामुदायिक वनको यो चाहिँ यस्तो राम्रो एरिया। सखुवाको रुखहरू हेर्नु नि, आम्मामा। के चाहिँ कहाँ छ है? चराहरू हेर्नु नि, आम्मामा, चाउ चाउराउ चुङचुङ कराउँदैछ।
सिङ भएको मृग ल्याएको छ अरे ठुलो।
कहाँ? ए उताको त्यो जङ्गल काट्दाखेरि काटेको रुखहरू यो है, टुनहरू होइन,
यो चाहिँ के हो भाउजू, अब चिन्छ कि बिक्रीमा?
यो त चिन्दैन अब, चिन्यो भने
यतिकै
त्यत्तिकै कुहाएर खतम गरिदिन्छ होला।
उता पाइन्छ। होइन, सक्छ नि, लान्छ नि।
हजुर,
बोकेर यहाँबाट चाहिँ लान्छ होला, अर्कोमा त उयो होला नि फेरि।
ए वन विभागले।
होइन,
19को हरियाली।
ए
यहाँको कति खोरहरू त खाली नै छ।
अस्ति आएको होइन हामी
ऊ त्यो छै आएको छैन नि, पहिला आएको थिएँ।
यहाँ?
त्यो त अजिङ्गर हौ।
होइन, अस्ति आउनु भएन?
ऊ आम्मामामा, ऊ
कोही यहाँ तल छ, कोही ऊ माथि छ।
टोक्छ है, स्वाट्ट आउँछ है
ढोक्दैन, यहाँभित्र पसेर सफा गर्छ के को।
मान्छेहरू।
सफा गर्छ, यो पैसाहरू टिप्छ।
ए है, ए या यहाँ पो रहेछ त, चल्दै पो रहेछ त साला।
पैसा चाहिँ किन भ्याएको? दिनुभएको थिएन?
सुल्लुलुलु अह
कस्तो गनाएको है?
हगिरहेछ नि त्यो। तिनवटा यहाँ छ, एउटा पानीमा होला, पानीमा हेर नि।
यो पैसा हाल्ने चाहिँ को हो?
हेर्नु आउनेहरूले हाल्छ।
मलाई हाल्नु नि यो पैसा त।
पानी यहाँ छ, पानीमा एउटा।
खाँदै रहेछ। के चाहिँ राखिदिन्छ?
कुखुरा खान्छ नि।
कुखुरा छोडिदिन्छ जिउँदै?
जिउँदै छोडिदिन्छ अनि
कतिखेर खान्छ उसले?
बेटारेर कराकुरुक पार्दछ अनि सक्छ तिनीहरूले।
अहिले चाहिँ झ्याप्पै खाँदैन होइन, मान्छेले देख्दाखेरि चाहिँ भरे कतिखेर मान्छेले देख्दा त्यतै हान्छ।
खान्छ नि। ए होइन, खान्छ। भोकाएको छ भने त खाइहाल्छ।
ऊ पर तेर्सिरहेको छ कान्छ। ऊ
देखेँ मैले। अस्ति साँच्ची भेट्यो कराएको?
के? ए खै भेट्यो कि भेटाएन।
भेटेन है?
पर हेर्नु त,
एउटा ऊ त्यहाँ छ, यहाँ पानीमा हेर न, यहाँ हौ।
त्यहाँ पनि बसिरहेछ।
यहाँ पानी उठाएर बसिरहेछ।
कतिवटा छ? आम्मा,
हेर्नु न कतिवटा
चारवटा।
डेन्जर छ। कहाँबाट ल्याएको यो?
चारवटा छ। खै कता कताबाट ल्याएको छ।
तित्रा हेर्नु हेर्नु नि,
जिब्रो निकाल्नु मान्छे नहेरेकोमा स्न्याप गर्छ भनेर त्यस्तै गर्दैछ।
दामसाङले त्यो स्कुल पुग्छ। यो तित्रा चाहिँ साह्रो दामी हुन्छ नि फेरि।
यो जङ्गली हो नि यो पनि।
ए तर साह्रो हल्ला गर्छ। यहाँ छ दुईवटा।
यो वन कुखुरा हो,
होइन, घर कुखुरा
यो कालिज।
काली छ हौ त्यो त।
काली छ हौ यो त।
यो जङ्गलबाट ल्याएको कि बाहिरको यो?
यो कहाँबाट ल्याएको थाहा छैन।
ए पाइहाल्छ नि किन्नु।
ए कालिज रहेछ।
यहाँ छ दुईवटा।
के चाहिँ? ए त्यो रतुवा, रतुवा, रतुवा हो यो,
देखेको ऊ त्यहाँ ओ माथि देख्नु।
रतुवै हो।
मृग
ऊ रतुवा मृग।
यो त ठुलो हुँदैन क्या।
के अरे,
अब ठुलो भएपछि व्यवस्था होला नि फेरि। गाई हरायो भने कहाँ गयो गयो भने मिलिजुली सरकार।
अँ अँ
हजुर,
त्यस्तो त हुँदैन, छोडिदियो भने चाहिँ
पराएको झ्याप होइन।
जिब्रो निकाल्दैछ यहाँ।
यो
होइन, ठिक भएको यो त अलिक ठुलो।
ए यो ठुलो रहेछ नि त।
यहाँ
यो त यहीँको लोकलै हो होइन? अस्ति हामी हिँडेको थिएँ, स्वात्त जङ्गलमा बाटो
सानो ल्याएको।
उहाँ क्रस गरेर
क्रस गरेँ एउटा।
ए हो, गाउँमा।
माथितिर गाउँबाट छिरेँ क्या, कति 9 9:30तिर 10 बजीतिर, 10 बजीतिर त्यहाँ कहाँ भन्नुहुन्छ भने तपाईँको त्यो उयो क्या लास गाड्नेदेखि अलिक यता उकालो जाने छेउ छ नि, हो त्यहाँ स्वाट्टै भयो।
ए हो।
आम्माम, यही ल्याएको?
ठुलो छ नि त नि।
ठुलो रहेछ नि यो त है?
कस्तो डेन्जर पाराले ल्याएको
अनि निलगाई पो यो त।
होइन।
होइन नि यो
यहाँ हेर्नु न,
निल गाईको उसमा चाहिँ राखेको क्या त्यसलाई।
यो निकालिदिने बेला भएछ नि त नि।
मेरो
ओइ साने साने
के अरे स्याले अरे?
साने हो यसको नाम।
1 2 3 4 5 6 8 वर्ष पुगेको रहेछ। सिङले चाल पाउँछ अरे नि त।
होइन, 2 वर्ष हो, 2 वर्ष।
ए ऊ त्यो सिङले
हो र? कसरी थाहा भयो?
2 वर्ष अरे पाल्नेले भनेको।
ए हो,
सानो ल्याएको अरे नि त उनीहरूले।
यो भनेपछि यहीँ चार कोसेमा पाउने हो होइन?
त्यही घाँस काट्नु जाँदा पक्रेको होला सायद।
अँ त्यस्तै बच्चा छोड्यो के हो,
दाउरा जाँदा अरे हौ
हजुर
पोथी भाले हो
भाले।
भालेले त हान्दैन।
सिंहहरू। अब यसलाई पोथी ल्याइदियो भने ठिक हुन्छ होइन?
कोही के हो
ओइ त्यो टिके
ए त्यहाँ रहेछ नि त, त्यो चाहिँ पोथी हो।
यो
भाले हो
त्यो पनि भाले, दुइटै भाले हो।
त्यसको नाम टिके
सिकेर हौ।
टिके त्यो बिमार भएर चाहिँ भर्खर उयो हुँदैछ क्या तल्लो।
ए
ए
त्यो तल्लो उसमा राखेको थियो कि त्यसले लात्ताले हान्यो होला, अनि यसलाई त खानु चाहिँ नदिने रहेछ त्यसले।
ए
ए
त्यो ठुलोले यो अलिक बिमारी रहेछ, ऊ आँखा हेर्दै थाहा भयो नि होइन?
सिङ टोकिदिएर
ए
आँखाहरू पुरा निस्केको छ त्यसको, घटेको छ नि, याद भयो? आँखाबाटै थाहा हुन्छ कि।
सिङ हेर न त्यो खाइदिएर त्यो तल्लोले क्या।
ए त्यसरी पनि खाइदिन्छ।
त्यो भर्खर उयो भएको उठेको क्या,
ए नयाँ पालुवा
निस्किँदै गयो
यो चाहिँ यङ हो, यो
यो घाँस खानु त मान्छे जाँदा केही गर्दैन होला।
गर्दैन।
बिमारी रहेछ यो
अहिले अलिक राम्रो भएको छ।
अहिले।
ठिकै अहिले आइज
यो घर क्या कति मजा आयो क्या सन्डे हेर्नु न, तर समितिको लागि बनाएको कति मजा आयो क्या,
हो यो बनाउँदा बनाउँदै छोडिदिएको होला हौ। मान्छे बस्छ
बस्दैन।
कति मजा आयो क्या टक्कसँगले हेर्नु।
किन यो मान्छे नबसेको भाउजू?
यो मान्छे बस्ने बनाएको होइन नि त, यो उयो बनाएको क्या, पशुहरूको उपचार केन्द्र बनाएको।
के हो? ए अँ
जस्तो बिमारीहरूलाई ल्याएर चाहिँ, पशु बिमारीहरूलाई ल्याएर चाहिँ यहाँ उयो गर्ने भनेर
यो त फुल 1 इन्ची काटेको हो नि त कान्छा यो त।
अँ
यो चाहिँ मजाले उहिले काटेको क्या यो मेसिनले काटेको छ, काठै काठको यो चाहिँ।
हेर्नु कस्तो मजाले काठै काठ कस्तो मजाको छ।
तर यो
हो यस्तो खालको तरिकाको टक्क भयो भने मुनि किराले पनि खाँदैन।
अँ काठ हो, काठै काठको बनाएको हो।
हेर्नु न है, यतिको भयो भने चाहिँ शीतल हुन्छ क्या।
शीतल छ नि यहाँ त। पहिला यो उ गर्दाखेरि हरियालीले त्यतिखेरै बनाएको होला, पछि बनाएको हो।
होइन, यो पछि म मेरो पालो भनौँ, म कोषाध्यक्ष हुँदाखेरि चाहिँ बनाएको हो क्या।
यति उठाएर हो यतिको गरेर यतिको काठ लगायो भने चाहिँ सब दामी हुन्छ। अझै यो दुलो पनि ब्लक भयो भने दामी हुन्छ क्या झन्।
यो बनाउँदा चाहिँ म थिएँ क्या कोषाध्यक्ष यहाँको।
ए यो सखुवाकै काठ सबै
सबै सफा
टक्कै हेर्नु।
सखुवा हो र?
सफा।
कोही सेतो सखुवा, कोही कालो उयो सखुवा हुन्छ नि त, रातो र उयो।
रातो र
फेरि छिपेको र नछिपेको भएर पनि सेतो हुन्छ नि त कति त।
रातो र सेतो क्या।
यो बुढो सखुवै रहेछ होइन? बुढो यो नपसङ्गिन्छ नि त, ढोका हेर्दै थाहा हुन्छ नि यो।
मजाको क्या, कस्तो शीतल क्या,
है शीतल शीतल हुन्छ क्या।
मजाको नि।
काठहरू प्लास्टिक बोतलहरू सबै स्टोक।
यहाँ उयोहरू
करमको काठ हो क्या यो त?
हजुर
यो चाहिँ करम कि
त्यो टिकेको करम होइन होला, करम त अलिक पहेँलो हुन्छ नि, करम त अलिक पहेँलो हुन्छ।
हजुर के हो यहाँ त लाग्यो नि।
पशु उपचार केन्द्र बनाएको।
कस्तो राम्रो छ नि, सानो परिवार टक्क अट्ने खालको नि है।
काठको मजाको बनाएको रहेछ। अँ केरा पनि मजाको रहेछ यहाँ रोपिरहेको। यो सबै हरियालीको है। काठ चाहिँ मजाले हालेको रहेछ। यो काठै अब यत्रो छ नि त, 1 इन्ची मजाले बनाएको रहेछ।
राम्रो हालेको।
जङ्गलको भइहाल्यो, ढुक्क तरिकाले बनायो नि दाउराहरू। यो चाहिँ तपाईँहरूले पनि प्रयोग गर्नु पाउँछ होला त्यहाँ दोकानतिर दाउरा?
दाउरा होइन, यो बहिनीहरूले थुपारेको नि।
ए
यो मुनिदेखि नै यहाँ जङ्गलमा यो काठ मुनिदेखि नै भयो धमिराले ढुक्क हुन्छ, मुनिबाट आउने धमिराले।
हो, मुनि चाहिँ उनीहरूले उठाएर बनायो, राम्रो बनायो।
अँ उठाएर बनायो कि त्यही भएकोले गर्दा यतिको उठाएको हो क्या, नभए चाहिँ मुनिदेखि हो भने चाहिँ
हो
धनिराले साथी
चापो सखुवाको रुखहरू अब यो कति वर्ष बुढो बुढो रुखहरू काट्यो होइन। त्यहाँ चाहिँ ए दुम्सी, आमामा यो त ठुलो रहेछ नि त
ए रोक्दैन
अन्त हेर नि त।
है, दुम्सी ठुलो रहेछ यो चाहिँ भाउजू, यो चाहिँ ठुलो छ। नच नच
खुइ खुइ फुल्यो भने त माथि
फुलले हान्छ
हान्छ नि उसले आफ्नो लागि त।
टाढा चुइँ हान्छ नि।
ठुलो पो रहेछ यो त नि, दुइटा हो भालेपोथी।
दुइटा छ।
यो त बुढो हो,
बुढो भइसक्यो।
ठुलो ठुलो ठुलो। बच्चाहरू छैन यसको?
बच्चाहरू छैन होला, बच्चा कतिवटा मऱ्यो।
ए हो, यहीँ पाएको?
यहीँ पाएको तल पनि छ नि त, तल्लो छेउमा पनि।
ए अँ हो त, तल
ठुलो रहेछ यसको।
ए
साने
ए यहाँ रहेछ नि त मान्छे, सङ्खुवासभा किराँत मार्ग धरान 19 को रहेछ?
साने ओ साने।
ए यो हाम्रो भान्जा आनन्दको रहेछ नि त, आनन्दको ऊ पो रहेछ त नि, बिजुली नाना
हजुर को?
ए बिजुली नानाको यहाँ राखेको, म त हेरेको छुइनँ त।
हो
म त बिजुली नानाको त आएन नि त।
आनन्द राई, अरुण राई, ए
बिजुली, ए बिजुली नानाको आएको।
छोरा आनन्द।
नन्द राई, ए विद्या,
ए
ए यहाँ पो राखेको रहेछ है। म हेरेको
अँ
म यादै थिएँ भाउजू, यहाँसम्म आइन्छ नि हेरेको थिएन।
पनि छुइनँ पो त यो, म हेरेको त थिइनँ, यस्तो हेर्ने उयो नै हुँदैन क्या।
माइती माया बिजुली नानाको रहेछ त हाम्रो।
ए माइती माया राई,
अँ
बिजुली नाना चाहिँ हाम्रो जेठा देपाको छोरीको छोरी हो क्या, हाम्रो आफ्नै उयोहरू।
ए
निनी राधा दिदीहरू कान्छीको,
यहीँ आएको भन्दै थियो, बिजुली नानाको रहेछ, त्यही त यहाँ।
बिजुली नाना जेठीको।
अँ
जेठाको।
कति बोलायो होला अब सुनिनँ अब।
अन्त है म झन् यहाँ आइरहेको छु कति,
लु लु जाउँ। हो बिजुली नानाको
तपाईँले याद गरेको जाँदैन।
म त हेरेको छुइनँ त, फोटो नि हेरेको छुइनँ, यो पढेको पनि छुइनँ।
हो र, बिजुली नानाको हाम्रै मान्छेको छ यहाँ। मान्छे हाम्रो मान्छेलाई थाहै छैन को यहाँ कति वर्ष यहीँको रेखदेखमा छ। म एकछिन हिँडेलाई अब थाहा भयो कि अब हाम्रो।
म प्रायः यस्तो पढ्दिनँ क्या, त्यो यादै त हुँदैन पढ्नु। मान्छे चिनेको उयो देखिहाल्यो भने हेरिहालेँ, नभएदेखि।
कान्छा दाइहरूले पनि भन्नु भएन रहेछ नि त, ती दाइहरूलाई पनि थाहा छैन कि यहाँभित्र परेछ भन्ने।
लु जाउँ लु जाउँ। आनन्द भान्जाले भन्नुभएको थियो मलाई,
ए हो,
ए हजुर भित्र छ भन्नुभयो।
भित्र छ त्यहाँ भनेर भन्नुभएको थियो।
ए
यो त झन् 2003मा रहेछ, 2054मा बितेको रहेछ टम्मै मान्छे। लु जाउँ।
कत्रो कत्रो बनाउँथ्यो भने त पहिला।
हो
यो चाहिँ के हो?
त्यो त्यहाँ यहाँ के बनाएको थियो, सेफ्टी ट्याङ्की थियो होला हौ पहिला।
मलखाली? ए यो त पशुपतिको उयो जस्तो छ त नि पानी।
तित्रा यसलाई पनि एक्लै भएर यसो दुई तिनवटा भए सजिलो हुन्थ्यो कि।
भाले चाहिँ नराखिदिएको भाउजू यहाँ, भाले नराखिदिएको पोथी
मरेको नि
कछुवाले केही गर्दैन।
पानीहरू निस्किन्छ।
रतुवा मेरो एक्लै भएर झ्याउ भइरहेछ, यसो साथी भयो भने दामी हुन्थ्यो त्यसलाई।
अँ यहाँ आउँछ।
त्यहाँ पनि दुम्सी छ, एक्लै भए त्यसलाई दामी हुन्थ्यो कि, दुईवटा भए दामी हुन्थ्यो। दुम्सी यस्तो लुक्ने ठाउँहरू बनाइदियो भने खेल्ने चाहिन्छ नि त तिनीहरूलाई पनि। हो यहाँ रहेछ
अन्त माटो त्यही भएर राखिदिएको क्या नि, सबै दुईभित्र पसेको, कोही उतापट्टि होला, कोही यसमा पसेको होला।
दुम्सी, यहाँभित्र पसेको रहेछ हेर्नु त डुँडमा है।
अँ यस्तो ड्रोन पायो भने त हाम्रो बाउले पहिला मौरीको दुध दामी बनाउँथ्यो होला।
यो चाहिँ म सिक्किममा हुँदा अगाडि नै उयो गरेको, म सिक्किममा हुँदाखेरि बनाइसकेको क्या, त्यही भएर नाम मात्रै छ सदस्य, निर्माण उपभोक्ता।
होइन नाम छ
के चाहिँ हो? ए समितिको उपभोक्ताहरूको नाम, ए स्वरूपहरू पनि डेन्जर।
यहाँ चायपत्ती कतिखेर दिन्छ भाउजू?
अब 4 बजी बिहान दिन्छ, अनि 4 बजी।
दुम्सी आमा त्यत्रो रहेछ। यतातिरको लोकल दुम्सीहरू होला यिनीहरू त है। यो तल सबै हरियाली हो नि यिनीहरू त होइन, यो कम्पाउन्डहरू रुखहरू काटेको स्टोक राखेको हेर्नु।
फायर लाइन छैन,
प्रायः चाहिँ सबै दुलो परेको रहेछ सखुवा त, किरा परेको क्या हजुर।
त्यस्तो भएर त घाटा हुन्छ क्या, त्यस्तो रुखले चाहिँ घाटा हुन्छ क्या।
ए यो लक लगाइदिनु भाउजू, चाबी लाउनु पर्दैन।
पर्दैन
ए यो टुन गर्दाखेरि काट्दाखेरि त अब ऊ भयो नि त, त्यो त काम लागेन नि त, धोन्द्रो भएपछि त होइन, दाउरामा गयो।
अन्त काम लागेन नि त्यो दाउरामा जान्छ क्या। त्यही भएर
कि चिर्नु पऱ्यो है, चिर्दा
तर निकाल्ने त चिर्छ नि, फेरि चिर्नेले त मजाले निकाल्छ नि।
चिर्नेले चिर्छ। अब त्यो धेरै खर्च लाग्छ होइन त?
अँ
यो सबै त्यो उसमा काट्दाखेरि निस्केकोहरू होला है।
सबै
वनको।
यो निकाल्दा यसको सुक्खा खडा ढला पडा निकासी भन्छ क्या,
भाउजू यो
ए
लडेको सुकेकोहरू निकाल्ने।
ए त्यस्तो।
एभोकाडो रोपेको छ।
यहाँको अब हरियाली 19को।
यहाँ जिमहरू छ।
ए अँ
अँ यहाँको जिम गरेको कति हो?
सुरुमा 500 अरे, त्यहाँदेखि महिनामा चाहिँ खै 300 कि 400 कति।
ए यहाँ चाहिँ हेर्नु चाहिँ कसले हेर्छ यहाँको?
ए सुरुमा 500।
यहीँको समिति तपाईँहरू नै
होइन, यहाँ एकजना भान्जी
आफ्नो आफ्नो छ। यो घरमा चाहिँ मान्छे अझै आएर बस्छ यहाँ
आउँदा हुन्छ होला नि त, हामी कि समितिको हुनुपर्छ भाउजू?
बस्छ त,
बस्छ नि होइन यहाँ आएर।
बस्छ।
भाउजू समिति ए हामी नि आउँदा हुन्छ?
आउँछ, बाहिरकोहरू पनि आउँछ।
यो राम्रो रहेछ हौ, यहाँ बस्ने छ, टोइलेटहरू राम्रो छ, सरसफाइ पनि गरिरहेको छ।
गर्छ नि,
ए
बस्छ नि।
यहाँ आयो भने त मान्छे यतै बस्नु ठिक हो है।
कतिवटा
19को
म त मेरो पाहुनाहरू आयो भने यहीँ सुताइदिन्छु।
हो, ठिक गरे हो, सजिलो भयो नि त होइन,
अँ, यहीँ सुताइदिन्छु।
टेन्सन भएन ढुक्क। यहाँ बसिराख्नु भएको छ है हाम्रो यलम्बर राजा है। उता त फेरि के हो, आमा
कृष्ण राधा कृष्ण।
राधा कृष्ण।
त्यतिखेर पनि यस्तो थिएछ है पुरा ब्युटीहरू क्या।
अँ पुरै गोपिनीहरू। बुद्ध भगवान्लाई घन्टी, बुद्ध भगवान् घन्टी लगाउँथ्यो नि त होइन?
घन्टे घन्टे हो, त्यतिखेर पनि थिएछ हौ तेरिका त्यो मेकअप म्यानहरू के, ब्युटिसियनहरू के। हाँ भाउजू
अनि
साडी लगाएको हेर्नु न कति मजाले।
ओ मिलाएर के को होला है त्यो, सिङ्गापुरे होला साडीहरू।
सिङ्गापुरी कि मलाई
मलाई
नमस्कार है, नमस्कार।
आउँदा पनि नमस्कार, जाँदा नमस्कार हो क्या दाजु।
सखुवाको मजाको रुख हो।
मलाई पन्जा छ भने दिनु है एक जोडी जति। ए हो, ए हो, बोरा बोकेर आउनु त खेदाइदिन्छु।
साबुनको लागि बोतल,
हो
बोरा बोकेर आउनु न, खेदाउँछु।
साबुनको लागि बोतल,
टाँकीको बोट है,
अँ, बोतल अनि पानीको त्यो उयो।
साबुनको लागि बोतल, अँ पानीको बोतल।
रुखहरू भएर राम्रो भयो कि।
म त बेचिदिन्छु नि त 15 रुपियाँ किलो।
अँ, म पनि बेच्छु त, अस्ति 500 रुपियाँको बेचेँ
ए त्यति बनाएर पानीको बोतल।
के चाहिँ अलिक बेचिदिनुपर्छ, त्यो मैला हुन्छ के गर्नु, जलाउनु हुँदैन।
बोतल प्लास्टिक। अन्त बेचेँ
बेचिदियो भने राम्रो पनि भयो, उनीहरूले त्यो रिसाइकल गर्छ होइन, त्यो आफ्नो हेल्थको लागि पनि राम्रो हो नि त त्यो त।
500 रुपियाँको बेचिदिएको, अनि उनीहरू त्यतिकै लान्छ क्या।
हो, हेल्थको लागि राम्रो भयो नि त।
भाउजू कुकुरहरूदेखि एकदम सावधान अरे, कुकुर एकदम बढेको छ अरे अहिले, टोक्ने कुकुरहरू होसियार
अन्त
पौला भएको त्यो सिजन
गर्नु अरे पुरा। एउटाको त यहीँ टोक्दै थियो, अघि देखाउँछु यहीँ यस्तोमा, त्यो उयसमा देखाउँदै थियो, सामाजिक सञ्जालमा पुरा देखाउँदै
कहाँ ला
हो।
आउँछ नि यहाँ कुकुरहरू त, खेदाइदिन्छु। अस्ति मेरो चल्ला खाइदियो कि त्यहीँ त्यहाँ खेदाइदिन्छु।
कुकुरहरू, कुकुरले
खेदाउँदै थियो झन्, खेदाउँदै थियो ए चल्ला खाइदिने कुकुर चाहिँ कस्तो हो?
यो त यहीँको हो कि यही ठाउँ हिँड्ने।
ए पुसेको? अँ यहाँ आउँथ्यो नि, यहाँ थियो नि त, त्यही हो।
के खाने, चिकन खाने?
चिया खाऊ न।
चिया चिया बनाइदिएको छ हामीलाई।
ए चल्ला त मजाको गर्छ।
त्यो फ्लासमा राखेको चिया होइन, पकाएको थियो कालो चिया हो। अँ फ्लासमा राखेको नखाऊ ल।
मेरो आज के भयो
चल्ला चाहिँ उसले लान्छ नि।
यहाँको अप्ठ्यारो
चिनी हाँस भन्छ होइन यसलाई।
अँ, चिनियाँ।
दामी हुन्छ मिर्च चाहिँ। अब कार्तिक मङ्सिरमा भाउजू बेच्ने होला नि त होइन,
ए यो चाहिँ
अँ, बेच्नु
राख्नु है त्यतिखेर भन्नु।
एउटा भाले र एउटा
त्यसमा भेडाहरूले साह्रो मन। ए यो नियाङ र यो त उत्रो उत्रै हुनु आँटेछ त, यो अलिक बढेन क्या यो।
हो, को चाहिँ ठुलो हो?
ठुलो त यो हो नि।
यो ठुलो हो
हो,
यो माघ के कहिलेको?
माघको
यो माघ कति गतेको पो भाउजू?
24।
अनि
यो 4 पुग्यो होइन?
5 लाग्यो, 4 पुरा भएर।
यो फुचे
यो चाहिँ
ए यो फुच्चे त
4 हो।
3 होला यो।
3 पुरा भयो होला हौ।
के को 3 हो 4 हो? म आउँदाखेरि हो 4 वर्षमा आएको।
ए ए ए अँ, 3 पुरा भएर 4 लाग्यो।
ए हो। अनि
4 हो यो।
3 पुरा भएर 4 लाग्यो।
ममा।
त्यो फाटेर खाने भयो।
यो माघको हाम्रो चैत 28 गतेको 2 दिनले 79 साल भेटेमा 68को हो, ए 78को हो हाम्रो।
हो। गुलियो छ? हाँ?
तपाईँहरू खाने हो आँप?
ऊ दिनु नि उता।
दादा खानुहुन्छ?
खोइ नाना कहाँ छ? नाना यहाँ आइज, यहाँ आइज, यहाँ
चिनी जस्तो गुलियो रहेछ हौ।
हो।
हाँ?
आँखा चिम्मा खाने गुलियो
ओइ कहाँ लेख्थ्यो?
हाँ?
फ्याँकिदिएको। त्यो किन फ्याँक्यो?
त्यहाँ फाल। ओइ उता फाल।
त्यो टिप, उता टिप, उता टिप, चारमाल यो अटेरी रहेछ।
अटेरी छ अटेरी।
हो यो ज्ञानी छ चारमाल, यो अटेरी छ त्यो चारमाल, चारमाल, चार चारमाल।
उता टिप्स।
लु खाऊ, कान्छा खाऊ।
म खाँदिनँ भाउजू,
गुलियो रहेछ हौ। मिठो रहेछ यो त।
घरमा आँप खाँदा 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 भएर।
एक दुईवटा खाँदा त के हो त धेरै।
गुलियो खालको रहेछ क्या, गुलियो खालको
होइन?
यो अटेरी
रहेछ। बिको उसमा जाऊ है, नभए लिनु पार्वता दिमागमा
ए आँप खान्छ पार्वतीको भन्दै पार्वतीले फोन गरेर आउनु, टिपेर लानु भन्दै।
ओइ कहाँ छ? यहाँ छ। मिठा खाने? के खाने? चक्लेट खाने? कुटा खाने?
भात खाने
हाँ?
माम खाने
कुटा खाने?
पार्वतीकोमा
जाऊ। कहिले हुन्छ एकजना साथीले
कहिले भ्याउँछ त्यहाँ बोलाउँदै।